सर आउनुभयो यसमा 3 दिनको प्रोग्राममा कस्तो अनुभव भयो आफ्नो ट्रान्सफर्मेसनको बारेमा या आफ्नो अनुभव व्यक्त गर्न चाहनुहुन्छ?
हुन त गुरुसँग म सुन्दरी जलमै जोडिएको हो। त्यतिखेरको सानो ट्रेनिङ थियो, छोटो अवधिमा। त्यसैलाई अहिले अलिकति इलाबोरेटेड हिसाबले गर्न पाए जस्तो फिल भयो मलाई। र धेरै कुरा सिक्ने मौका पाएँ र केही नभए पनि सेल्फ हिलिङ, आफ्नो उसको लागि, आफ्नो बेटरमेन्टको लागि चाहिँ मैले केही गर्न सक्छु जस्तो मलाई फिल भएको छ र म त्यो गर्छु पनि।
हस्, thank you very much. हस्, तपाईँलाई धेरै धेरै धन्यवाद जमुनाजी। 3 दिनको यो लामो बसाइमा तपाईँले कस्तो अनुभव गर्नुभयो, 3 दिनको हाम्रो यो म्याग्नेटिजमको शिविर कस्तो लाग्यो होइन, तपाईँलाई भित्रदेखिको आफ्नो अन्तस्करणमा आएका शब्दहरू के व्यक्त गर्नुहुन्छ कि?
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षीभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। प्रभु, मलाई पछिल्लो समय केहीलाई भेट्न चाहे, तिमीले भेट्नै दिएनौ। जसलाई मैले भेट्नु नै थिएन उनैलाई तिमीले भेटाइ छाड्यौ, जो साँच्चीकै यो धरतीमा सेवा र अरूलाई सहयोग गर्न आउनुभएको दिव्यात्मा हो। र मलाई यहाँ जोड्नको लागि जुन प्रयास म शम्भुज्यूलाई एउटा भाइको रूपमा हेर्छु, लामो समयदेखि हामी साधनामा सुरुवाती अवस्थादेखि नै जोडेको। उहाँले मलाई यति भन्नुभयो, उहाँले भन्दा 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 उहाँ थाक्नु भएन, गरिदिउँ न त के रहेछ भन्ने उहाँको लागि भनेर म आएकी थिएँ। साधना गरिराखेको धेरै कुराहरू अनुभव गरिराखेको मैले हिजोको दिनमा पनि, तर यहाँ केही कुराहरू नजिकबाट निहाल्ने मौका पाएँ। धेरै कुराहरूको मार्गनिर्देशन भइरहेको छ। मलाई चाहिँ केही कुरा सिक्नुपर्छ र अरूलाई केही कुरा दिनुपर्छ। म आफू जीवन विज्ञान मेरो साधनाको सुरुवात मनोक्रान्ति भएकोबाट भएको हो। उहाँसँग चिनजान हाम्रो मनोक्रान्तिमै हो। त्यहाँ पनि धेरै कुरा मैले सिकेँ। गुरुदेवलाई कहिले पनि म बिर्सिन सक्दिनँ। त्यसपछि गएर त्योभन्दा गुरुदेवको एउटा मलाई शब्द जहिले पनि याद आउँछ, तिमी जस्तो छौ, तिमीलाई जे चाहिएको छ परमात्माले जोडी छाड्नुहुन्छ, तिमीलाई जस्तो गुरु चाहिएको हो, जस्तो व्यक्ति चाहिएको हो, तिमीलाई जोड्नुहुन्छ भनेर प्रवचन गरेको त्यो अहिले पनि म सम्झिन्छु। त्यसपछि जीवन विज्ञान गएँ। जीवन विज्ञानमा धेरै कुरा सिकेँ मैले, सेवा, प्रेम, भक्ति, त्यो गुरु प्रेम के हो भन्ने कुरा नजिकबाट धेरै धेरै कुरा सिकिरहेकी थिएँ। म धेरैलाई अभ्यास गराउँदा गराउँदै पनि काहीँ न काहीँ मलाई अझै पनि टुटिरहेको, के पुगिरहेको छैन, केही न केही अपुग भइरहेको छ भन्ने भइरहेको थियो। मलाई किन यस्तो भइरहेको छ, साथीहरूको यत्रो प्रगति हुँदै गर्दा म कहाँ अल्झेँ भन्ने भएको थियो। र गुरुदेवसँग जोडिने साँच्चीकै सुन्दर अवसर पाएँ। शब्द नै मसँग छैन, म व्यक्त गर्नु यति धेरै मसँग भाव छ तर शब्द व्यक्त गर्न सकेको छैन। सायद मैले कुनै बेला भिडियो बनाएर टिकटक भिडियोहरू बनाउँछु, त्यो भाव पक्कै पनि आउँछ, मैले भिडियो बनाउने छु। अर्को कुरा, जसले गुरुबाट यस्तो दिव्य साधना लिनुभएको छ नि, गुरुको निन्दा गर्नुभयो भने तपाईँको पतन सुनिश्चित छ। गुरुदेवले यति निस्वार्थ रूपमा, थाहा छैन मैले जुन निस्वार्थ देखेँ, तपाईँले गुरुमा के स्वार्थ देख्नुभयो, गुरुदेवको त्यो इच्छा विपरीत तपाईँले कर्म गर्नुभयो भने कहीँ कतै तपाईँ मुक्त हुनुहुन्न। गुरु निन्दा पनि नगर्नुहोला। धेरै कुरा सिक्नु, अथाह ज्ञान छ गुरुदेवसँग, थाहा छैन यतिको गुरुदेव इन्डियामा पनि हुनुहुन्छ भने मलाई त्यो साधना गर्दै गर्दा भाव आएको थियो। हामीलाई नजिकको तीर्थ हेरा हुन्छ, हामी बाहिर कहाँ कहाँ खोजिरहेका हुन्छौँ। अध्यात्मको नाममा हामीले इन्डियामा गएर कति कति पैसा खर्च गरिरहेका छौँ। जीवन विज्ञान, मनोक्रान्ति, गुरुदेवको यो दिव्य साधना हामीसँगै छ। नेपाल तपोभूमि हो, ज्ञान भूमि हो, तन्त्र भूमि हो, शिव भूमि हो। सबै सबै साधनाहरू, सबै सबै कुरा हामीले यहीँ प्राप्त गर्छौँ। साधनाको लागि कहीँ भड्किनु पर्दैन। जीवन विज्ञानमा बार बार गुरुदेवले भन्नुहुन्थ्यो, नेपाल हिजो पनि विश्वगुरु हो, आज पनि विश्वगुरु बन्दैछ, भोलि पनि नेपाल नै विश्वगुरु हो। स्वयं विश्वगुरु हामी छौँ भने हामी साधनाको लागि कहीँ भड्किनु पर्दैन। अबको दिनमा अझै मैले आफूलाई निखार्नु छ। म आफूलाई अझै पनि गुरुदेवप्रति विश्वास छ, तर म आफूलाई अझै पनि परीक्षाको कसीमा मैले उतार्नुपर्ने हुन्छ। र जीवनमा सबैभन्दा ठुलो दुर्गुण भनेको अहङ्कार हो। मैले यहाँ साधना गर्दै गर्दा पनि त्यो कुरा मैले अनुभव गरेँ। त्यो अहङ्कार जब हाबी हुन्छ नि, त्यसपछि हामी गुरु तत्त्वबाट टाढा बन्दै जान्छौँ। त्यो अहङ्कार चाहिँ मैले सदा सदा जीवन विज्ञानमा पनि म त्यही भन्ने गरेकी थिएँ, गुरुदेवकै शरणमा चढाएकी छु। यहाँ पनि म जे गर्छु मलाई थाहा छैन गुरुदेव, मेरो कुनै भर छैन, म साधनाबाट टुट्न सक्छु, मैले हजुरहरूको हात छोड्न सक्छु, तर हजुरहरूले प्रेमको हात, करुणाको हात कहिल्यै पनि मबाट नछोडिस्यो। म साँच्चीकै एकदमै सबैलाई सेवा गर्न चाहन्छु, प्रेम बाँड्न चाहन्छु। म यो धरतीमा पैसाको लागि होइन, प्रेमको लागि आएकी हुँ। र यो दिव्य अवसर जुराइदिने सम्पूर्ण दिव्य आत्माहरू, सम्पूर्ण परमात्मा, सम्पूर्ण मेरो बुबा आमा र विशेष गरी श्रीमानज्यूलाई म यहाँ साधनामा आएको छु भने पनि थाहा छैन, तर यो रात बिरात पनि यो सही ठाउँमा गएकी छु भनेर जुन एउटा विश्वास गर्नु एउटा परिवारले, जति हजुर हामीले परिवारलाई विश्वास गर्छौँ नि, परिवार बिग्रिने सम्भावना एकदमै कम हुन्छ। जहाँ स्वतन्त्रता हुन्छ त्यहाँ साँच्चीकै दिव्य प्रेम हुन्छ। गुरुदेवलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद तपाईँलाई यो सुन्दर शब्दको लागि र आफ्नो अनुभव अनुभूति सुनाउनु भयो। अझै तपाईँले आफ्नो आध्यात्मिक उचाइ हासिल गर्नुहोस्, अझै त्यो परम तत्त्वसम्म, सृष्टिको मूलसम्म पुग्ने कोसिस गर्नुहोस्, जहाँ हामीले सारा प्रश्नको, संसारका सम्पूर्ण समस्याको समाधान र हल थाहा पाउँछौँ र दुःखको कारण पनि थाहा पाउँछौँ। त्यही परम तत्त्व, त्यही सृष्टिको मूलसम्म पुग्नु नै हाम्रो परम लक्ष्य हो। यही मार्गमा अगाडि बढ्नुहोस्, सत्मार्गमा अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै धेरै आशीर्वाद छ। सदैव मेरो मार्गदर्शन रहिरहेको छ।